साथीहरू सबैलाई दर्शन नमस्ते। आज म यहाँलाई एउटा अत्यन्तै रोमाञ्चक प्रकारको भिडियो देखाउन गइरहेको छु। र यहाँले यो अगाडि देख्नुभएको यो ढुङ्गै ढुङ्गा, चट्टानै चट्टानको यो भिर चाहिँ यो नाम सुन्दैमा कहाली लाग्ने प्रकारको अक्करको भिर हो है। यो अक्करको भिर भन्नाले यो तराईतिरबाट पहाडतिर चढ्दाखेरि यो सङ्खुवासभा प्रवेश गर्ने प्रवेशद्वार हो। र यो यहाँले जुन भिडियोमा यो डबल लेनको पिच बाटो देखिरहनु भएको छ, यो अक्करको बाटो हो। र यो चाहिँ सङ्खुवासभा जिल्ला प्रवेश यहाँबाट गरिन्छ। यो सङ्खुवासभा जिल्लाभित्रै पर्छ। र यो प्रवेश गरिसके पछाडि तपाईँ चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ सुन्दर प्राकृतिक दृश्यहरू देख्न थाल्नुहुन्छ। सङ्खुवासभा जिल्ला भन्ने बित्तिकै यहाँहरू कतिले सुन्नुभएको छ, कति यही जिल्लाको हुनुहुन्छ अथवा यो जिल्ला भ्रमण गरिसक्नु भएको छ, यहाँहरू सबैलाई अवगतै छ। र जो जो यहाँ आउनुभएको छैन, सङ्खुवासभा जिल्ला भन्ने बित्तिकै यो पूर्वी पहाडको एउटा अत्यन्तै सुन्दर चाहिँ हिमाली जिल्ला हो। र यहाँ विविध प्रकारका महत्त्वपूर्ण विशेषताहरूबाट सुसज्जित यो सङ्खुवासभा जिल्ला यहाँहरूले कतै पढ्नुभएको हुनसक्छ, सुन्नुभएको हुनसक्छ। विश्वकै पाँचौँ अग्लो हिम श्रृङ्खला मकालु हिमालको काखमा रहेको यो वैदिक कालमा देवताहरू सभा बसेको सभा पोखरी, पौराणिक कालमा शिव पार्वतीको क्रीडास्थल शिवधारा धाम, पूर्वकै चर्चित धार्मिक तीर्थस्थल मनोकामना धाम र त्यस्तै गरेर 28 प्रजातिका लाली गुराँसहरू टकमक्क एउटै स्थानमा फुल्ने तिनजुरी मिल्की जलजली हिम श्रृङ्खला भएको ठाउँ, रुद्राक्षको राजधानी कालो सुन भनेर चिनिने अलैँचीको मुख्य उत्पादक, यो तराईदेखि हिमालसम्मका सम्पूर्ण प्रकारका हावापानीहरू पाइने जिल्ला सङ्खुवासभा जिल्ला। त्यसै गरी विश्वमै चर्चित असला माछा, एकदम स्वादिष्ट असला माछा पाइने सङ्खुवा र सभा खोला, तिनै खोलाको नामबाट यो जिल्लाको नामाकरण पनि भएको हो भन्ने कुरा सम्भवतः यहाँहरूले बुझिसक्नु भएको छ। विश्वकै होचो अरुण उपत्यका, सर्वाधिक मात्रामा पुतलीहरू पाइने ठाउँ, चराहरू पाइने ठाउँ यो सङ्खुवासभा जिल्लाका यी विशेषताहरू हुन्। र यस्ता थुप्रै थुप्रै विशेषता छन्। सतीदेवीको आँखा पतन भएको अत्यन्तै पावन भूमि सिद्धकाली मन्दिर यहीँ छ। त्यस्तै गरेर धेरै प्रकारका चाहिँ प्राकृतिक सुन्दरताका विषयवस्तुहरू यहाँ समेटिएका छन्। धार्मिक ऐतिहासिक महत्त्वका चिजहरू छन्, पौराणिक महत्त्वका चिजहरू छन्, प्राकृतिक सुन्दरताका कुराहरू छन्। यी सबै कुराहरूलाई यो छोटो भिडियोमा यहाँहरूलाई भनेर सम्भव पनि हुँदैन। त्यसको लागि एउटा लामै डकुमेन्ट्री बनाउनु पर्ने हुन्छ। त्यसो भएकोले मैले यहाँहरूलाई छोटकरीमा यो जिल्लाका विशेषताहरूलाई बताएँ। र खासमा सङ्खुवासभा जिल्ला प्रवेश गर्ने मूल रूपमा तिनवटा मार्गहरू छन्। एउटा मार्ग धरान धनकुटा हुँदै हिलेबाट बसन्तपुरबाट चैनपुर प्रवेश गर्ने र अर्को यो मार्ग हिलेबाट पाखरीबास हुँदै सिधै अरुण नदीको तीरमा जाने र अक्करको बाटो, अक्करको भिर जुन प्रवेशद्वारको कुरा गरेँ मैले, यहाँबाट प्रवेश गर्ने र अर्को हवाई मार्गबाट सिधै तुमलिङटारमा अवतरण गर्ने। यसरी सङ्खुवासभा जिल्ला आउन सकिन्छ भने विकल्पका रूपमा अर्को हामीले आशा गर्ने, भविष्यमा हुन सक्ने सम्भावनाको बारेमा आशा गर्ने यो अरुण नदी अगाडि देखिएको र यो अरुण नदीबाट चतारा हुँदै यो अरुण नदीको मार्गलाई प्रयोग गरेर चाहिँ आउने सङ्खुवासभा आउने जलमार्ग, यसको पनि परिकल्पना गर्न सकिन्छ, किनकि यो नदी।
जल यातायातको परिकल्पना गर्न सकिन्छ। र यहाँलाई म अक्करको भिरको प्रसङ्गको बारेमा चर्चा गर्दै थिएँ र यहाँ तल देखिएको यो घुमाउने दह, यो नदी चाहिँ यो भित्रसम्म पसेको छ र पहिले यो मोटर बाटो हुनुभन्दा अगाडि चाहिँ यो धेरै माथि यो भिरको कुनासम्म नै यो नदीभित्र पसेको थियो, जसलाई घुमाउने दह भनिन्छ। यहाँ खसेको कुनै पनि चिजहरू यहाँबाट बाहिर बगेर जान सक्दैन, यहीँ घुमिरहन्छ। अहिले यो बाटो खन्ने क्रममा यो झरेको यो माटो ढुङ्गाहरूले गर्दा यो पुरिएर अलिक त्यति डरलाग्दो देखिँदैन, नत्र धेरै काली लाग्दो थियो। यो मोटर बाटो बन्नुभन्दा अगाडि यो भिरमा चाहिँ एकदमै पाइला अडाउन नै मुस्किल पर्ने प्रकारको सानो गोरेटो बाटो थियो, त्यो हामीले पनि देखेका हौँ। र त्यस्तो चाहिँ रित्तो मान्छे समेत हिँड्न डराउनु पर्ने गोरेटो बाटोमा पनि 1.5-2 मनको चाहिँ भारीहरू बोकेर मान्छेहरू हिँड्दथे। र हामी आफै पनि हाम्रा जिजु बाजेहरूले त्यही काली लाग्दो बाटोबाट बाटो हुँदै धरानबाट नुन बोकेर खुवाएर हुर्किएका मान्छेहरू हौँ भन्दाखेरि कता कता एउटा गौरव गर्वको अनुभूति पनि हुन्छ। र त्यो एउटा काली लाग्दो इतिहास मैले यहाँलाई सुनाएँ। अब यसमा कति मान्छेहरू त्यतिखेर भारीसँगै झरेर यो तलको दहमा घुमिरहेका पनि हुन्थे अरे, अब तर त्यहाँ बचाउन जाने कुनै सम्भावना हुँदैन थियो सायद। यसरी कति मान्छेहरूले यहाँ ज्यान पनि गुमाए। तर अहिले यो समय परिवर्तन भइसकेको छ। यसरी एउटा पिच बाटो, डबल लेनको पिच बाटो बनिसकेको छ र सहज ढङ्गबाट अहिले यातायातका साधनहरू मार्फत हाम्रो जिल्लामा आउन सकिन्छ है। र सङ्खुवासभा जिल्लामा अहिलेसम्म आउन नभ्याउनुभएका साथीहरूको लागि यही भिडियो मार्फत मैले यहाँहरूलाई सङ्खुवासभा जिल्लाको भ्रमणको चाहिँ निमन्त्रणा पनि गरेँ, आमन्त्रण पनि गरेँ। र हाम्रो जिल्लामा भ्रमण गर्न आउनुहोला, यहाँहरूलाई सबैलाई स्वागत छ। ल साथीहरू, मैले यो अक्करको भिरको बारेमा यहाँहरूलाई केही चर्चा समेत गर्दै छोटो भिडियो मार्फत जानकारी दिने प्रयत्न गरेँ। र यस्तै अर्ग्यानिक भिडियोहरू मैले युट्युब च्यानलमा पनि राख्ने गरेको छु। हुन त म प्रोफेसनल युट्युबर होइन, तथापि समयक्रममा तयार गरिएका यस्ता भिडियोहरूलाई चिरकालसम्म जीवन्त राख्नका लागि मैले अपलोड गर्ने गरेको छु। सङ्गम आरके मेरो सामाजिक सञ्जालको नाम हो र सङ्गम आरके डाइनामिक युट्युब च्यानलमा मैले त्यस्ता भिडियोहरू राख्ने गरेको छु। यो यहाँलाई काम लाग्न सक्छ, सर्च गरेर हेर्नुहोला। तथापि मैले यो चाहिँ युट्युब च्यानल भर्खरै मात्र खोलेको हो, म प्रोफेसनल युट्युबर होइन भनेर मैले अगाडि नै जानकारी गराइसकेको छु। मैले युट्युब मार्फत फ्यान फलोवर्स बढाउने, आफू चर्चित बन्ने, पैसा कमाउने त्यो कुनै प्रयोजनका लागि त्यो गरेको होइन, त्यस्तो रहर पनि छैन। तथापि त्यस्ता केही सामग्रीहरू जो यहाँहरूलाई उपयोगी हुन सक्छन्, काम लाग्न सक्छन्, त्यस्ता चिजहरू चाहिँ मैले अर्ग्यानिक रूपमा नन एडिटेड, त्यसलाई चाहिँ एडिट गरेर सिँगार पटार नगरिकन जस्ताको तस्तै यो ग्रामीण परिवेशका, स्थानीय परिवेशका भिडियोहरूलाई राख्ने गरेको छु। र फुर्सद भयो भने Sangam RK dynamic YouTube channel, Sangam RK dynamic YouTube channel search गरेर भिडियोहरू हेरिदिनु होला भन्दै यहाँलाई मैले आज देखाएको भिडियो कस्तो लाग्यो त्यसको बारेमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै यो अक्करको भिरको बारेको एउटा सानो भिडियो, छोटो भिडियो यहाँलाई देखाएँ। र फेरि पनि यस्ता ऐतिहासिक महत्त्वका प्राकृतिक